साथीहरूले त साफ सफाइ गरिराख्नु भएको छ। झुङ्गा झन्डा अलिक खोल्नु त, झन्डा चाहिँ बोतलै बोतल छ सबै। यो सर के छ, निर्माणको कामलाई एकदमै निहालिराख्नु भएको छ, कस्तो महसुस गरिरहनु भएको छ?
हजुर। ठिकै छ, काम राम्रो छ होइन, तीव्र गतिमा चलिरहेछ भनौँ न।
के छ, कस्तो लागिरहेछ काम कुराहरू? एकदमै अहिले द्रुत गतिमा भइरहेको छ।
एकदम खुसी लागेको छ एकदम। अब त्यो बन्नुभयो भने पक्का निधो नै भयो भनौँ न, यो क्षेत्र 45 सक्नुपर्छ होइन। त्यसले गर्दा ढुक्क छौँ, हाम्रो ठाउँ बन्यो भन्ने ठुलो आशा।
यहाँ चाहिँ बाकप टोल विकास समितिको अध्यक्षज्यू, चिनिया टोल विकास समितिका अध्यक्षज्यू अनि स्थानीय युवा साथीहरूको उपस्थितिलाई हामी देखिरहेका छौँ।
है, मलाई त्यस्तो लाग्छ। किनभने उहाँको अभियान भनेको हामीले हेरेका छौँ क्या, हेरेका छौँ। नगर प्रमुख हुँदाखेरि हामीले हेरेका छौँ होइन, उहाँसँग बसेका छौँ, हामी केही कुराहरू गरेका छौँ। त्यो विषयले गर्दाखेरि म चाहिँ अरू जे जसले जे भने तापनि तर म त्यो कुरामा चाहिँ म विश्वास छैन र म यो विषयमा काम पक्का हुन्छ, यो 100% हो।
बन्ने कुरोमा विश्वस्त हुनुहुन्थ्यो। दर्शक यतिखेर हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा चाहिँ यहाँको स्थानीय केएलओका प्रमुखज्यूहरू, समाजसेवी व्यक्तित्वहरूको उपस्थितिमा चाहिँ पुनः आज हामी फेरि यो हेर्ने स्थलमा अहिले आइरहेका छौँ। र अहिले यसरी चाहिँ माटोहरूलाई कटिङ गरेर एक साइडमा डम्पिङ गर्ने कामहरू भइरहेको छ। हामीले यहाँ चाहिँ बाकप टोल विकास समितिको अध्यक्षज्यू, चिनिया टोल विकास समितिका अध्यक्षज्यू अनि स्थानीय युवा साथीहरूको उपस्थितिलाई हामी देखिरहेका छौँ। यसरी चाहिँ अब स्थानीय युवाहरूले पनि बडो चासोको साथ चाहिँ यो सम्पन्न परियोजना कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अहिले स्थानीय युवा साथीहरू पनि जागरुकको साथ अहिले हेरिराख्नु भएको छ। यो कुनै पनि कन्डिसनमा यो परियोजना सफल बन्नुपर्छ, सफल हुनुपर्छ भन्ने हिसाबले चाहिँ स्थानीयको तर्फबाट पनि सबैजना श्रमदान गर्न, योगदान गर्नको लागि तयारी अवस्थामा रहेको छ। र अहिले चाहिँ यसरी यो अगाडिको भागमा रहेको माटो कटिङ गरेर चाहिँ अहिले डम्पिङ गर्न यो साइडतर्फ अगाडि ल्याइरहेको छ। हामी अहिले स्थानीय युवाहरू यतिखेर यो योजना जहाँ निर्माण भइरहेको छ, यसलाई अझै व्यवस्थित तरिकाले स्थानीयले के कति सहयोग गर्नुपर्छ भन्ने विषयमा पनि छलफलहरू भइरहेको छ। र अहिले यसरी काम एकदम व्यवस्थित ढङ्गले द्रुत गतिमा कामहरू अगाडि बढिरहेको छ। यो चाहिँ कसको जग हो पहिलाको? यो जग छ नि, जग छ नि। एकदमै चिसो मौसम छ, हुस्सु लागिरहेको अवस्था छ यतिखेर। अहिले यसरी धमाधम काम अहिले भइरहेको छ। सुम्निमा पारुहाङले सबैको कल्याण गरून्, अब यो छिटै सम्पन्न होस् भन्ने अभिप्रायले हामी सबैजना स्थानीयवासीको तर्फबाट पनि यो परियोजना सफल पार्नको निम्ति हदैसम्मको साथ सहयोग गर्नको लागि तयारी अवस्थामा अहिले रहेको छ। यसरी माटो चाहिँ धमाधम कटिङ गरेर यसलाई व्यवस्थापन गर्न माटो कटिङ भइरहेको छ। अहिले टुप्पोको भागमा चाहिँ यतिखेर माटो कटिङ भइरहेको छ।
काम एकदमै द्रुत गतिमा भइरहेको छ दर्शकवृन्द। यतिखेर म धरान-20को यो ऐतिहासिक स्थान जहाँ चाहिँ सुम्निमा पारुहाङ निर्माणको लागि अहिले यो जुन माटो कटिङको कामहरू भइरहेको छ, अहिले हामी उक्त स्थानमा यतिखेर आइसकेका छौँ। एकदमै द्रुत गतिमा काम धमाधमी अगाडि बढिरहेको यहाँले दृश्यमा देखिरहनु भएको छ। यतिखेर मेरो साथमा बाखोप टोल विकास संस्थाको अध्यक्षजी हुनुहुन्छ। अध्यक्षजी नमस्कार, स्वागत छ।
नमस्कार।
आज हामी सुम्निमा पारुहाङ निर्माण जुन स्थलमा यतिखेर आइपुगेका छौँ।
हजुर
जुन दृश्य अहिले देखिरहनु भएको छ, एकदमै द्रुत गतिमा अहिले निर्माणको कार्यहरू प्रारम्भ भएको छ।
हजुर।
यो देख्दै गर्दाखेरि कस्तो लागिरहेको छ?
होइन, यो हाम्रो यो ठाउँमा यसरी अब यो सुम्निमा पारुहाङको यहाँ सुरुवात काम भएको छ होइन। त्यो कामको स्ट्रक्चरको लागि अहिले चाहिँ मेसिन, दुबोडो मेसिन लागिरहेछ, ट्र्याक्टर लागिरहेछ। यहाँको विकासको लागि 20 नम्बर वडाको सुनसरी जिल्लाकै भनौँ न, यो अलिकति हिल साइडको होइन ठाउँमा सुम्निमा पारुहाङ बस्नु भनेको गौरवमय कुरा हो। र त्यसले गर्दा ओझेलमा परेको ठाउँ हाम्रो यो बाटोघाटोमा जस्तो कि अब धरान उपमहानगरपालिकाकै क्षेत्रभित्र परे तापनि तर विकास योजना कार्यक्रममा चाहिँ हामी अलिकति पछाडि परेका ठाउँ हो। त्यसले गर्दाखेरि यो अहिले सुम्निमा पारुहाङ यहाँ बन्दै गर्दाखेरि हामीलाई एउटा आशा लाग्छ कि अब बाटोघाटोमा चाहिँ हामी त्यति हप्तै पछि चाहिँ बेल्चा गैँची बोकेर कुद्नु नपर्ला कि भन्ने मलाई चाहिँ लागिरहेछ होइन।
विकासले फर्को मार्ने सम्भावना देख्नुहुन्छ?
विकासले त फड्को मार्छ नै, 100% हो, मैले विश्वास गरेको छु। र जति सुम्निमा पारुहाङको स्थापना यहाँ अब सुरु हुँदैछ, त्यसले गर्दाखेरि बाटोघाटो पनि अब छिटो चाँडो नै बन्ने अपेक्षा मैले राखेको छु होइन, हुनुपर्छ जस्तो लाग्छ।
जस्तो यो शिलान्यास चाहिँ गत 82को मङ्सिर 9 गते भएको थियो।
हजुर
निकै समयको अन्तरालमा चाहिँ काम सुरु भयो।
हजुर।
बिचमा चाहिँ तपाईँहरूले कस्तो महसुस गर्नुभएको थियो?
बिचमा चाहिँ अब होइन, यो विषयमा मैले चाहिँ बुझेको के थियो भने जस्तो कि यहाँ चिने डाँडामा, यही डाँडामा अहिले जुन अब यहाँ सुम्निमा पारुहाङ बन्ने ठाउँमा धेरैजनाका व्यक्तिहरूको चाहिँ जग्गा भएको कारणले होइन, अब त्यो जग्गादाताहरू पनि यहाँ नभएको, कोही विदेशतिर कोही कता भएको कारणले पनि उहाँ यो सुम्निमा पारुहाङ संस्थाले उहाँहरूले चाहिँ अब प्रत्यक्ष कन्ट्याक्ट गर्न नसक्नु, उहाँहरूसँग अब वार्ता गर्न नसक्नुको कारणले पनि ढिलाइ भएको जस्तो मलाई लाग्छ, मैले सुनेअनुसार चाहिँ होइन। तर म कतिपय अब मिडियामा आएको थियो, ए सुम्निमा पारुहाङ एकदम नै चाहिँ विवादमा छ, यहाँ चाहिँ यस्तो घोटाला भयो भन्ने विषय कुराहरू मैले सुनेको थिएँ, हेरेको थिएँ।
बन्दैन भनेर।
तर त्यो चाहिँ म त 100% होइन, गलत हो होइन। त्यो त्यस्तो हुँदैनन् पनि पक्कै पनि। जस्तो कि हाम्रो माननीय हर्क साम्पाङज्यूको जुन अभियान हो, उहाँको अभियान भनेको एकदम देशको सकारात्मक पक्षमा लागेका माननीयज्यू हुनुहुन्छ। उहाँसँग चाहिँ त्यस्तो हामीले सोध्नु भनेको अपराध जस्तो लाग्छ मलाई चाहिँ है, मलाई त्यस्तो लाग्छ। किनभने उहाँको अभियान भनेको हामीले हेरेका छौँ क्या, हेरेका छौँ, नगर प्रमुख हुँदाखेरि हामीले हेरेका छौँ होइन, उहाँसँग बसेका छौँ, हामी केही कुराहरू गरेका छौँ। त्यो विषयले गर्दाखेरि म चाहिँ अरू जे जसले जे भने तापनि तर म त्यो कुरामा चाहिँ म विश्वास छैन। र म यो विषयमा काम पक्का हुन्छ, यो 100% हो।
बन्ने कुरोमा विश्वस्त हुनुहुन्थ्यो।
उहाँले अब देश विदेशमा अब बस्नुहुने लाउरे र अरू संस्थाका देश विदेशमा रहनुहुने हरेक आफ्नो क्षेत्रमा रहनुहुने साथीहरूले यस सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
नेपाली दाजुभाइहरूलाई होइन?
मेन कुरा गरी हर्क साम्पाङ हाम्रा माननीयज्यूलाई यो विषयमा चाहिँ एकदम भित्री आत्माबाटदेखि नै एकदम नै म उहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ। अब स्थानीयको चाहिँ नि वासीको तर्फबाट चाहिँ के कस्तो योगदान कन्ट्रिब्युसन कस्तो रहन्छ भन्ने चाहिँ के छ?
होइन, अब यहाँ अब भर्खर सुरुवात हुँदैछ। अब यो जुन अब यहाँको स्थानीयले गर्ने काम अब आउला, अब झन् श्रमको कुरा आयो होइन, हामी आफै पनि आउँछौँ। म अब यो सुलुखुको टिउलोबाट पनि म आउँछु, मेरो टिम आउँछ। अब उहाँहरूकै टिमबाट चाहिँ हामी गर्न सकिँदैन, अब हुँदैन होला, तर हामीले एउटा कामको फ्याकल्टी छुट्याइदियो भने झन् अझ राम्रो है।
यहाँको स्थानीयको फरक किसिमको श्रमदान होइन,
स्थानीय फरक हामी गर्छौँ, त्यो बारेमा पनि हामी छौँ, एकदम नै छौँ। किनभने हाम्रो ठाउँमा बन्दैछ, हामीले किन नगर्ने, गर्नुपर्छ भन्ने म चाहिँ त्यो खालको सोच राख्छु।
तर कता कता यहाँ चाहिँ बिचबिचमा कहिलेकाहीँ चाहिँ के विवादित कुराहरू बन्छ, कहिले सामाजिक सञ्जालमा चाहिँ नि होइन, कोही भेटीको कुनै बेला काण्ड भइरहेको हुन्छ, कुनै बेला के जग्गा विषय काण्डहरू भइरहेको हुन्छ।
हो,
यसो यहाँ स्थानीयवासीबाटै त्यो किसिमको चाहिँ एउटा अभिव्यक्तिहरू गइराख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अनि यो विषयमा चाहिँ जस्तो कि यहाँको स्थानीयले र बाहिर स्थानीय भन्दा बाहिरका साथीहरूले पनि जुन तरिकाले जुन त्यो खालको व्याख्या गर्नुभएको छ नि, यो विषयमा चाहिँ किन भन्दा हर्क साम्पाङको भिजन के हो भन्ने विषयमा चाहिँ अलिकति पछिसम्मको लागि पछि ब्याकग्राउन्डकोसम्म बुझ्नु पऱ्यो क्या। तत्काल क्षणिकको लागि होला त्यही फटा मान्छेलाई कोही अब दान पेटिकामा केही गऱ्यो होला, कसैले केही जग्गा कुरामा चाहिँ उसले चित्त बुझेको थिएन होला, ए फलाना यसो गऱ्यो भनौँ, यसो गऱ्यो, यहाँ त यस्तो घोटाला भयो भन्ने होला, तर त्यो वास्तविक कुरा चाहिँ होइन। मलाई लाग्छ एकदम 100% त्यो होइन।
त्यो सोच्नु भएन।
त्यो सोच्नु भएन। हो, काममा हुन्छ, कुनै बेला अब विवाद हुन्छ, अब एकैचोटि काम थाल्दाखेरि सबैको सक्सेस हुन्छ भन्ने छैन, तर विवादको सोल्युसन पनि आउँछ नि त है।
होइन।
केही विषयमा नमिलेको हुनसक्छ, त्यस कारण त विवाद आउँछ। विवाद भयो, घोटाला भयो, यो होइन क्या। कलाई चाहिँ मात्रा थप्ने काम नगरौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। मात्रा थप्ने के के बन्छ बन्छ नि होइन, हो त्यही हो, त्यस्तै जस्तो लाग्छ।
एकदमै
तर साथीहरूले अलिकति यो कुरामा बोल्दाखेरि होइन, यहीँका स्थानीय होस् अथवा बाहिरका साथीहरू होस्, तर बोल्दाखेरि अलिकति विचार पुर्याएर मैले बोल्दा अझ राम्रो होला कि जस्तो लाग्छ मलाई।
एकदमै। ल हस्, धन्यवाद। जीवन सर, के छ निर्माणको कामलाई एकदमै निहालिराख्नु भएको छ, कस्तो महसुस गरिरहनु भएको छ?
हजुर, ठिकै छ, काम राम्रो छ होइन, तीव्र गतिमा चलिरहेछ भनौँ न।
अब यहाँको स्थानीय तर्फबाट चाहिँ श्रमदान कसरी के छ, हाम्रो चाहिँ यहाँको टिलो तर्फबाट के भन्नुहुन्छ यो चाहिँ
होइन, अब अहिले त यो श्रमदानको आवश्यकता पनि देखिनँ, सबै मेसिनरी कामहरू प्रयोग हुन्छ होइन।
भइरहेछ?
अब श्रमदान गर्ने बेलामा गरौँला नि हामी सबै तयारी गर्छौँ।
सो तयारी अवस्थामा हुनुहुन्छ। अरू के छ त? अरू सबै कुराहरू यहाँको व्यवस्थापनको पाटोहरूमा कसरी उहाँहरूले गरिरहनु भएको छ, निहालिराख्नु भएको छ नि?
यो व्यवस्थापनको पाटोमा उहाँहरूलाई अब कसैले जिम्मा दिएको होला, उहाँहरूले सँगालेर काम गर्दैछ होइन, त्यो भइरहेछ भनौँ न।
त्यो बन्ने कुरामा ढुक्क हुनुहुन्छ।
भन्नु पर्यो नि त ठाउँ होइन त।
के छ अध्यक्षज्यू,
एकदम
के छ, कस्तो लागिरहेछ काम कुराहरू? एकदमै अहिले द्रुत गतिमा भइरहेको छ।
एकदम खुसी लागेको छ एकदम। अब त्यो बन्नुभयो भने पक्का निधो नै भयो भनौँ न, यो क्षेत्र 45 सक्नुपर्छ होइन। त्यसले गर्दा ढुक्क छौँ। हाम्रो ठाउँ बन्यो भन्ने ठुलो आशा भयो एकदम ठुलो नै हो होइन, भएको ठिकै छ, एकदम खुसी नै छौँ।
खुसी हुनुहुन्छ है?
हजुर, एकदमै।
ल धन्यवाद। उहाँ हाम्रो चिनिया के अध्यक्ष हुनुहुन्छ। र काम चाहिँ एकदमै द्रुत गतिमा धमाधम भइरहेको हामीले दृश्यमा देखिरहेका छौँ। एकदम मजाले काम अहिले सञ्चालन भइरहेको छ। अब पारुहाङ सुम्निमा पारुहाङ चाहिँ निकट भविष्यमा यसको चाहिँ प्रतिमा अब चिनी डाँडामा बन्ने कुरामा दुई मत छैन। सामाजिक सञ्जालमा विभिन्न अभिव्यक्तिहरू आइरहेको छ। यसको लागि प्रतिष्ठान पनि आफै सजग र सचेत भएर जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ नै विभिन्न विषयमा आर्थिक, नैतिक, भौतिक विषयमा चाहिँ बडो चाहिँ सचेत रहेर चाहिँ जनताप्रति उत्तरदायी बन्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अहिले जुन हिसाबले जुन विश्वासका साथ चाहिँ देश विदेशबाट चाहिँ सहयोग प्राप्त भइरहेको छ यो पारुहाङ सुम्निमा निर्माणको लागि र स्थानीय तौरबाट नै के सहयोग गर्न सकिन्छ यहाँको स्थानीयवासीले भन्ने विषयमा पनि स्थानीयहरू एकदम जागरुकका साथ आर्थिक, भौतिक र नैतिक सहयोगको लागि चाहिँ तत्पर रहेको पनि म जानकारी गराउन चाहन्छु।
साथीहरूले त साफसफाइ गरिरहनु भएको छ।
बोकेर लान सक्दैन चारजनाले।
कहाँ लाने हो यो चाहिँ?
तलतिर भन्दा नि उता पर कहाँ लानु हुन्छ, तल लैजाउँ।
उता लैजाउँ न, उता चाहिँ,
उता लग्नु त्यो अनि हाल्छ नि
उतै लैजाउँ न, उतै। उठाउँ यो पनि, ल यो पनि उठाइदिउँ, लडिहाल्यो यो पनि। झन्डा यहाँ गाडिदिउँ न यहाँ। खोलौँ त। ल यो डाँडामा जुन राखेको यो चौतारो थियो, यो फलामको फलाइ चाहिँ नि यो चौतारो निर्माण गरिएको थियो। अहिले यहाँसम्म कटिङ भइसके पछाडि यसलाई पनि अन्यत्र सारिएको छ। हामी दृश्यमा देखिरहेका छौँ। यसलाई पनि सुरक्षित स्थानतर्फ अगाडि अहिले हाम्रो यहाँको स्थानीय युवाहरूले गइरहेको हामीले देखिरहेका छौँ। टिएलओको प्रतिनिधिहरू, यहाँको समाजसेवी युवा साथीहरूले गइराख्नु भएको छ। निकालौँ निकालौँ, स्वाट्टै तान्न आउँदैन। ल यसलाई चाहिँ गाडौँ त यहाँ। ए हुन्छ, ढुङ्गाको चेपमा हालेर यसलाई बाँधिदिउँ न।
राख्नु हौ, तल्लोपट्टि ढुङ्गा माथि राख्नु, ढुङ्गा माथि तल्लोपट्टि राख्नु तल्लोपट्टि तपाईँलाई गाह्रो भयो एक्लैले। हुन्छ हुन्छ, होइन जाम लगाएर फेरि तर होइन उता भेटाउनु लगाएर
ढुङ्गा झन्डा अलिक खोल्नु त, झन्डा चाहिँ। हावाले बट्टाइदिएछ यो। ल यो डाँडाको फलाइ चाहिँ पनि यसले अन्यत्र सारिएको छ सुरक्षित स्थानतर्फ। अहिले झन्डालाई हामीले सुरक्षित ठाउँमा हाम्रो नेपालको सान राष्ट्रिय झन्डा यहाँ
त्यो ढुङ्गा यहाँ बाँधौँ न,
बाटो छैन के
राखिएको छ।
त्यहाँ होइन, ऊ त्यो उयोमा बाँध्नु नि, ऊ त्यो रडमा
ढुङ्गाले चेप्दिनु
हुन्छ तल।
त्यहाँनिर यो काम गर्छ होला, डिस्टर्ब पनि गर्दैन नि। ऊ तल्लोमा हेरौँ, ऊ तल्लो बाँध्नु।
यहाँ तल त आइपुग्दैन होला हौ।
त्यसमा बाँध्ने ठाउँ छ नि त, मजाले अग्लोमा बाँधिदिउँ न, त्यो अग्लोमा
ल त्यही रडमा त्यहीँ बाँध्दा हुन्छ त, त्यहाँ त्यही रडमा।
बाहिरै रहेछ यो त।
ए कसको पऱ्यो सेतो खानालाई कसोबाट ल्याएको
ए त झम्पल पो रहेछ त अनि, मजाले तारले कस्नु पाए राम्रो हुन्थ्यो। यो कसको नाममा गाडिएको थियो फलाइ चाहिँ थाहा छ?
हजुर,
कसको नाममा थियो है? तलबाटै गाडेको, धरानतिरबाटै हो?
होइन एउटा बालकुमार दाइले होला,
होइन, बालकुमारको ससुराको कसको अरे
ए हो बालकुमार।
एउटा पब्लिक हाई स्कुलले एसएलसी ग्रुपले चाहिँ गरिदिएको थियो।
ए ल है ल, अब विकास गर्दा कता कता विनाश त भइहाल्छ होइन। अब यहाँसम्म कटिङ भएको छ नि। यो त झन्डा चाहिँ 5 फिटभन्दा त बढी भइसक्यो नि होइन? 5 फिटभन्दा ज्यादा भइसक्यो नि डाउन त्यसको। यो 5 फिट डिप भनेको छ क्या। ल साथीहरूले
यार,
अब सबै पहिला गाडीको बोतल रहेछ सबै, यो
गाडेको रहेछ
बोतलै बोतल छ सबै। यहाँ फेरि रातो माटो रहेछ यति भएको क्या, फेरि रातो माटो हेर्नु न।
रात चट्टान चाहिँ छैन है।
हो छैन त्यो चाहिँ।
डाँडाको चाहिँ करिब करिब जिरोमा चाहिँ यो कटिङ आइसकेको छ। यहाँ चाहिँ पहिले प्याराग्लाइडिङ हुँदाखेरि जुन यो मार्बल टाइल ओछ्याएको थियो, त्यहाँसम्मको एरियामा चाहिँ अहिले जिरो डाँडाको भएको जिरो लेभलसम्म चाहिँ करिब करिब यो कटिङ पुरा हुन लागिसकेको छ। तपाईँ बियरको बोतल पुरेको रहेछ त हौ पहिला, यो बियरको बोतल धेरै गाडेको रहेछ।
है। हो, डह्रो छ। लाग्यो हौ, म त तल पुगेर फेरि माथि कार्यक्रममा आउनुपर्ने।
ए हजुर, साथीहरूले गाडेर आइसक्नुभयो। झन्डा पहिले यो स्थानमा थियो नि, अहिले यसलाई चाहिँ हामीले यता सारिसकेका छौँ।
ल अब चाहिँ हामी अनुगमन हाम्रो सक्यो होइन, यसो हाम्रो हजुर यसो
झन्डा पनि सार्यो होइन त? ल अब लागौँ ल।